विश्वास र बलिदानको कथा हो। छोरीको रूपमा मैले उहाँलाई केवल एक पास्टर मात्र होइन, प्रार्थनामा बलियो, विश्वासमा अटल र परमेश्वरको सेवामा पूर्ण समर्पित व्यक्तिको रूपमा देखिएको छु। उहाँको यात्रा सजिलो थिएन। सङ्घर्ष, पीडा र धेरै बलिदानहरू थियो, तर उहाँ अनन्तसम्म विश्वासयोग्य रहनुभयो। यो पुस्तक लेख्ने यात्रा पनि मेरो लागि सजिलो थिएन। कहिलेकाहीँ म कमजोर भएँ, मैले आँसु पनि बगाएँ, तर परमेश्वरले मलाई बल दिनुभयो र यो काम पुरा गराउनुभयो। मेरो प्रार्थना छ कि यो पुस्तक पढ्ने हरेक व्यक्ति परमेश्वरमा विश्वास गर्ने र जीवनको हरेक स्तरमा विश्वासयोग्य रहने प्रेरणा पाओस्। केही जीवनहरू समयसम्म समाप्त मात्र सीमित रहन्छन्, तर केही जीवनहरू यस्तो हुन्छन् जसको विरासत पुस्तासम्म मानिसहरूको हृदयमा जीवित रहन्छन्। उहाँ केवल आफ्नो लागि मात्र जिउनु भएन, उहाँ परमेश्वरको लागि, मण्डलीको लागि, उहाँलाई माया गर्नुहुने मानिसहरूको लागि उहाँ जिउनुभयो। अनगिन्ती प्रार्थनाहरू, बलिदान, निद्राविहीन रातहरू र अटल विश्वास, उहाँ कहिले आफ्नो जीवनमा पछि हट्नु भएन। उहाँले आफ्नो जीवन परमेश्वरको खुला हातमा समर्पण गर्नुभयो। धेरैले उहाँको स्वर, उहाँको प्रार्थनाहरू र उहाँको मार्गदर्शनहरू सम्झना हुन्छन्, तर उहाँले छोडेर जानुभएको कुरा अझै महान छ। यद्यपि उहाँ पृथ्वीको यात्रा समाप्त भइसकेको छ, उहाँले बोक्नुभएको दर्शन कहिले निभेको छैन। यो पुस्तकको पन्नाहरू बन्द हुन सक्छन्, तर विश्वासको कथा अझै लेखिँदैछ। उहाँको पाइलाहरू अब हाम्रो बीच छैन, तर उहाँले देखाउनु भएको बाटो अझै धेरैले मार्गदर्शन गरिरहेको छ। उहाँको आवाज अब सुनिँदैन, तर उहाँले प्रचार गर्नुभएको सन्देश अझै हृदयभरि गुन्जिरहेको छ। उहाँ पृथ्वीको जीवनको स्तरहरूमा पनि उहाँ अटल रहनुभयो। उहाँको पृथ्वीको जीवनहरू समाप्त भएको छ, तर उहाँको विरासत पुस्तासम्म जीवित रहनेछ। सेवकले आफ्नो तोड पुरा गरिसक्नु भएको छ, विरासत अझै अघि बढिरहेको छ र मसल अझै जीवित छ। सबै महिमा परमेश्वरलाई भएको होस्। आज उहाँको छोरीको रूपमा म गर्व र खुसीको साथ यो पुस्तक तपाईँहरूको माझमा समर्पण गर्दछु। यो केवल मेरो बुवाको कथा मात्र होइन, यो परमेश्वरको विश्वासयोग्यताको साक्षी हो। यो पुस्तक तयारी पार्न मलाई एक वर्ष जस्तो लाग्यो। सबै कुराहरू खोज्न, तारिखहरू सङ्कलन गर्न, सम्झनाहरूलाई जोड्न यो सजिलो यात्रा थिएन। म धेरै पटक निराश भएँ, आशा हरायो, तर म कहिले पनि हार मानिनँ। किनभने केवल यो मेरो काम थिएन, यो मेरो स्वर्गीय आमाको सपना थियो। उहाँ चाहनुहुन्थ्यो कि चर्चको 25औँ वर्षमा बुवाको जीवनको बारेमा लेखेर सबैलाई बाँडियोस्, तर दुःखको कुरा, त्यो दिन आउन अघि नै उहाँले हामीलाई छोडेर जानु।
भयो। आज म उहाँको सपना बोकेर यहाँ उभिएको छु अनि गर्वले भरिएको हृदयको साथ। यदि आज उहाँ यहाँ हुनुहुन्थ्यो भने उहाँ सबैभन्दा गर्व गर्ने आमा हुनुहुन्थ्यो। तर म खुसी छु कि आज उहाँहरू परमेश्वरसँग उत्तम स्थानमा हुनुहुन्छ। यो पुस्तक लेख्दै गर्दा म बुबाको जीवनको धेरै कठिनाई चरणहरूमा पुगेँ। उहाँको सङ्घर्ष, पीडा र सेवकाईको यात्राहरूमा कहिलेकाहीँ मलाई लाग्थ्यो कि म सन् 1969मा पुगेछु जस्तो। तर ती सबै दृश्यहरू मेरो आँखाको अगाडि जीवित भइरहेको छन्। म धेरै पटक रोएँ, किनकि यो केवल एक लेखक थिएन, यो भावना थियो, यो अनुभव थियो। सबैभन्दा पहिला म मेरो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय पास्टर विशालज्यूलाई थिम्पूबाट, जसले मलाई मिति र महत्त्वपूर्ण जानकारीहरू अनि गवाईहरू दिनुभयो अनि मलाई सहयोग गर्नुभयो। साथै आदरणीय मेरो दाजु आशिष डुक्पाज्यू अनि भाउजूलाई, जसले आफ्नो अनुभव र उहाँहरूको कथाहरू मलाई भन्नुभयो, जसले गर्दा मलाई लाग्यो कि म आफै त्यो स्थानमा पुगेछु जस्तो। सिलगढीबाट किशोर दाजुलाई धन्यवाद, जसले मलाई नेपाली ट्रान्सलेसनमा सहयोग पुर्याउनु भयो। साथै मेरो इस्माइल भेनालाई, जसले ट्रान्सलेसन र प्रिन्टिङको लागि मेरो निम्ति मानिसहरू खटाइदिनु भयो। अनि अन्तमा म मेरो सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु, जसले मेरो आमाको सपना पुरा गर्नको लागि मलाई साथ दिनुभयो। यी सबै तपाईँहरू बिना पुरा हुँदैन थियो। साथै मेरो करुणा मण्डलीहरूलाई, जसले धेरै प्रार्थनामा मलाई सहयोग पुर्याउनु भएको छ। आज हामी यहाँ उभिएको छौँ भने स्वर्गीय रेभरेन्ड जोन भुटियाको विश्वास, महानता र सेवाको कारण हो। यो चर्चहरू उहाँको प्रार्थना र बलिदानको अभियोग हो। आज म गर्वको साथ भन्छु कि म उहाँको छोरी हुन पाउँदा गर्व गर्दछु। उहाँको विरासत यहीँ रोकिएको छैन। यो अझै धेरै पुस्तासम्म अगाडि बढिनेछ। आज म यही भन्न चाहन्छु कि यो पुस्तक केवल एउटा इतिहास होइन, यो परमेश्वरको विश्वासयोग्यताको जीवनको साक्षी हो। आज कृतज्ञता र गर्वको साथ म यो पुस्तकलाई समर्पण गर्दछु स्वर्गीय रेभरेन्ड जोन भुटियाको जीवन र सेवाकाईको सम्मानमा। अब म विनम्र साथ अनुरोध गर्दछु आदरणीय पास्टर आशिष दाजुलाई यहाँ आउन भइकन यो पुस्तकको उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दै म बिन्ती गर्न चाहन्छु। धन्यवाद। ख्रीष्टीय सलोम।
सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा आदरणीय प्रभु ख्रीष्टीय अभिवादन, जय मसीह। र विशेष गरिकन आज हामी यहाँनिर तयारी पारेको यो पुस्तकलाई आज विमोचन गर्न गइरहेको छौँ। हुन त यहाँनिर देखाएकोमा खालि करुणा चर्चमा मात्रै मेरो काकाले गर्नुभएको सेवाकाई, उहाँले 2001देखि जुन करुणा चर्च सुरु गर्नुभयो उहाँको कोठाबाट, त्यसको बादको कुराहरू मात्रै छ। तर अर्ली 80